रहेको सञ्चार क्लबमा यहाँहरूले बोलाउनु भयो, मेरो केही कुराहरू राख्ने अवसर दिनुभयो। यसको लागि सम्पूर्ण यस क्षेत्रमा रहनुभएका पत्रकारहरूलाई धन्यवाद दिन चाहन्छु। र मेरो अभियान जेसिस मार्फत मैले युवाहरूलाई समृद्धिको अभियानमा जोड्ने गरी 2020 को अभियान सुरु गरेको छु र 2020मा कम्तीमा पनि जेसिसको मार्फतबाट, एउटा जेसिसको अभियान मार्फतबाट युवाहरूलाई यो राष्ट्रको लागि एकदमै जेन्युन युवाहरू र एउटा यो समाजलाई एउटा सक्रिय नागरिकको रूपमा काम गर्न सक्ने युवाहरूको रूपमा हामीले उत्पादन गर्न सक्यौँ भने यो राष्ट्रलाई एउटा जेसिसको पार्टबाट ठुलो सहयोग हुनेछ। त्यो अभियानमा रहेको छु र यहाँहरूको तर्फबाट पनि यो हाम्रो अभियानलाई सहयोग गर्नुहुनेछ र सद्भाव यहाँहरूको प्रकट हुनेछ भन्ने अपेक्षा राख्न चाहन्छु। विशेष गरी जेसिस एउटा यस्तो संस्था हो जुन 18 वर्षदेखि 40 वर्षसम्मको जेन्युन युवाहरूलाई र जुन जेन्युन एज छ त्यो एजमा यो चाहिँ समाजको सबैभन्दा उत्कृष्ट युवा लिडरसिपको रूपमा, चाहे व्यवसायको रूपमा, चाहे चाहिँ अन्तर्राष्ट्रिय एप्रोच गर्न सक्ने युवाको रूपमा हामीले विकास गर्ने गरेको हाम्रो अभियान हो। र मैले विशेष गरी 2011बाट जेसिस अभियान सुरु गरेको छु र 2011देखि आजसम्म आइपुग्दाखेरि मैले इन्डिभिजुअल रूपमा जेसिस मार्फत आफूलाई जुन चेन्ज गरेको विषयहरू छ, यो विषय पनि कस्तो भइदियो भने आज म जेसिसमा नआएको भए होइन, म त्यो पथरीमै हराउने खालको युवा हुन्थेँ होला। तर यो 8-9 वर्षको इतिहास हेर्ने हो भने मलाई व्यावसायिक रूपमा जुन जेसिसको अवसरको क्षेत्रहरू छ, जुन इन्टरनेसनल लेभलको अवसरको क्षेत्रहरू छ, जुन कम्युनिटी सेक्टरको अवसरको क्षेत्रहरू छ, यसमा आफूलाई प्रोसेस गर्ने अवसर पाएँ र हजुरहरूले हेर्दा पनि र एउटा लिडरसिपको रूपमा आफूलाई चाहिँ ग्रो गरिरहेको जुन चाहिँ अवस्था छ, यो कारणले गर्दाखेरि अब प्रत्येक युवाहरू यो समाजको उत्कृष्ट बन्नुपर्छ भन्ने अभियानलाई मैले देशैभरि जोड्नेछु 2020बाट। र कता कता यो देश संसारको भेष भने जस्तो हामी सामाजिक कार्यक्रमहरूमा अल्मलिने जेसिसहरू जुन राइट टास्कमा नजाने युवाहरूलाई चाहिँ त्यो लेभलसम्म हामीले पुर्याउन नसकेको अवस्थाहरू विगतमा हामीले देखिरहेका छौँ। र अब कम्तीमा पनि हाम्रो संस्थागत उद्देश्य पुरा गर्नको लागि, संस्थागत लक्ष्य पुरा गर्नको लागि जेसिसको रियल टास्कभित्र, जेसिसको रियल चेन अफ कमान्डभित्र बसेर हामीले नेपाल जेसिसलाई सञ्चालन गर्नेछौँ र एक्जाम्पल पनि बन्नेछौँ कि अब प्रत्येक संस्थाहरूले आफ्नो संस्थागत उद्देश्य पुरा गर्नको लागि मात्रै अभियान चलाउनुपर्छ। खानेपानीमा खानेपानीको उपभोक्ताहरू मात्रै लाग्नुपर्छ, विभिन्न उद्योग वाणिज्य सङ्घमा उद्योग वाणिज्य सङ्घका मेम्बरहरू मात्रै लाग्नुपर्छ, अर्थात् व्यापारीहरू मात्रै लाग्नुपर्छ। अथवा यसरी हेर्दाखेरि कुनै पनि रेड क्रसले आफ्नो लक्ष्य छोडेर कहिले पनि अन्य अन्नेसेसरी काम गर्दैन, उसले आफ्नो ब्लड डोनेसन र सेवाकै काम गर्छ भने जस्तो विभिन्न संस्थाहरूले पनि आफ्नो लक्ष्य अनुसार र उद्देश्य अनुसारको काम गर्यो भने यो देशमा एउटा राम्रो इन्डिकेट्सको रूपमा, राम्रो इलिमेन्ट्सको रूपमा उसले काम गर्छ र यो देशको आर्थिक र एउटा मानवीय विकासमा हामीले सहयोग गर्न सक्छौँ। र यो अभियानलाई मैले 2020 भरि जोड्नेछु। धन्यवाद पत्रकार साथीहरू, thank you so much.